नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक विजयकान्त कर्ण। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ, पूर्व राजदूत, मधेस मामिलाको पनि मैले जानकार भने। पछिल्लो स्थितिका बारेमा नजिकबाट निहालिरहनु भएको छ, एउटा रिसर्चरको रोल पनि प्ले गरिरहनु भएको छ। पछिल्लो विकास भएको घटनाक्रमलाई जोडेर विविध विषयमा म उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
धन्यवाद।
प्रोफेसर साहब, सर्वप्रथम त यो साउन बर्सातको मौसम, दर्जनौं मानिसहरू मरेको यस्तो स्थिति छ, बाढी पहिरो पीडितको सङ्ख्या गाउँ नै डुबानका डुबान छ अघि। र सर्वप्रथम त यो सरकारको ध्यान, नागरिक समाज, पक्ष प्रतिपक्ष समग्रमा समग्र नागरिकहरू कुनै न कुनै रूपमा क्रियाशील होउन् र यो डुबानमा परेका पीडित व्यक्तिहरूको उद्धारमा तत्काल लागि परुन् भन्ने आज हामी कामना गरौँ। कुराकानी गर्नुभन्दा पहिले चाहिँ मैले चाहिँ यस्तो कामना गरेँ।
मैले यसलाई यसरी बुझेँ, यो साउन प्रत्येक साल आउँछ, यो बाढी प्रत्येक साल आउँछ, यो पहिरो प्रत्येक वर्ष आउँछ। हामी कति असंवेदनशील भएका छौँ भने, राज्य कति असंवेदनशील र त्यसको तयारी केही पनि छैन भने प्रत्येक वर्ष यसपालि अलिक बढी मान्छे मरे, गत साल पनि मान्छे मरेका थिए, त्योभन्दा अगाडि पनि मरेका थिए। आज 15 वर्षदेखि लगातार लगातार बाढी त प्रत्येक साल आउँछ र 15 वर्षदेखि हामी लगभग नेपाली गुमाउँदै गएका छौँ। बाढी, अग्नि पीडित, भूकम्प लगायत धेरैले। नेपाली राज्यको कुनै तयारी छैन।
यो पटक चाहिँ अलिक बढ्तै हानि नोक्सान भएको जस्तो छ पोहोर बराबर।
धेरै नोक्सानी भयो, तर म अहिले पनि भन्छु, तपाईँलाई आश्चर्य लाग्छ, एक वर्षदेखि डिजास्टर म्यानेजमेन्टको बिल जुन छ, कानुन जुन छ, गृह मन्त्रालयको बाबुहरूको टेबलमा घुमिरहेछ। त्यो कानुन पनि पास भइरहेको छैन र त्यसको लागि जुन तयारी राज्यले गर्नुपर्छ नि, असोज आउँछ, हामी दसैँमा ती मरेकाहरू सबैलाई बिर्सिन्छौँ। हामी त यति मतलब शून्य हृदयका मान्छे भइसक्यौँ नेपाली जनता। मलाई भन्नलाई आज दुःख लागिरहेछ, हामी यति हृदय शून्य भइसक्यौँ कि राज्य पनि हामी पनि बिर्सिन्छौँ यो कुराहरू। असोज आउँछ, हामी दसैँ तिहार मान्न थाल्छौँ, आज मरेकाहरू सबै बिर्सिन्छौँ।
यो पनि मैले जोड दिन चाहेँ,
यो किनभने यो हामीले गरेर भएको, यो अरूले गरेर भएको होइन। यो कसैले प्रकृतिको दोष दिन्छ भने मानव निर्मित बनाएर हामीले गरेर भएको, हामीले गरे, हामी छौँ।
जिम्मेवार हामी छौँ, मानव जाति जिम्मेवार।
भगवान र प्रकृति केही पनि होइन। प्रकृतिसँग आज 50 वर्षदेखि हामीले जुन मजाक गऱ्यौँ, जङ्गल काट्यौँ, पहाड भत्कायौँ, जथाभावी निर्माण कार्यहरू गऱ्यौँ, जसलाई जहाँ जसरी मन लाग्यो त्यो गऱ्यौँ, त्यसको परिणाम हामी भोग्दैछौँ। प्रकृतिको बनावटलाई, सुन्दर बनावटलाई असुन्दर बनाउने कार्यले आज हामीले बाढी भोग्छौँ, कहिले अग्नि भोग्छौँ, कहिले भूकम्प भोग्छौँ र त्यसबाट भइरहेको समस्याहरू हुन्। र सबैभन्दा अप्ठ्यारो त के छ भने राज्य असंवेदनशील छ, हामी असंवेदनशील भयौँ किनभने हाम्रो तयारी नै छैन। हामी त दसैँ आउँछ बिर्सिन्छौँ। हेर्नुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस्, 2 महिनापछि कसैले बाढी पीडितको कुरा गर्दैन, त्यो कानुन फेरि गृह मन्त्रालयमा बस्छ, संसद शून्य हुन्छ र यो कसैले पनि यो बारेमा फेरि चर्चा गर्दैन। फेरि साउन आउँछ, फेरि चर्चा हुन्छ।
तपाईँ र म अहिले कुरा गर्दासम्ममा सयौँ मानिसको मृत्यु भएको खबर सुन्नमा आएको छ।
मरि हत्या भएको भन्छु म त, यो मृत्यु होइन, यसलाई त हत्या भनिन्छ। किनभने मलाई थाहा छ बाढी आइरहेको छ। जब तपाईँलाई थाहा छ कि भोलि बाढी आउँछ, राज्यको आफ्नै निकायले भन्दैछ भनेपछि त्यहाँको जनतालाई सूचना दिने काम राज्यको होइन, त्यो ठाउँ खाली गराउने राज्यको काम होइन। त्यो थाहा, भूकम्प हामीलाई थाहा थिएन, तर बाढी आइरहेको, पानी परिरहेको भन्ने कुरो त हामीलाई थाहा छ नि त। यो थाहा भएको कुरोलाई पनि राज्य चाहिँ नेपालका प्रहरी प्रशासन सुरक्षा निकाय चाहिँ अहिले चाहिँ चिउरा लिएर र बोरा लिएर जाने हो भने त्यसको तयारी नै छैन मुलुकमा।
पहाड बग्दैछ, मधेस डुबिरहेको छ, सिंहदरबारमा बसेकाहरू कुनै न कुनै रूपमा राजनीतिक समस्यामा मात्रै उनीहरूको ध्यान छ।
ऱ्यापिड
पक्ष प्रतिपक्ष र तमाम सरोकारवाला संयन्त्रको चाहिँ भूमिका कस्तो देखिया छ यो बाढी पहिरो पीडितका सवालमा, राहत उद्धार प्रदान गर्नुपर्ने सवालमा, यो चाहिँ मैले एउटा विषय उठाएँ, त्यसपछि अरू विषयमा जान्छु म।
मानवीय संवेदनशीलताको असंवेदनशीलताको पराकाष्ठा यो मुलुकमा म देख्दछु। यहाँ चाहिँ संसद, सरकार, नागरिक समाज सबै, हामी सबै, म आफूलाई अलग हटाएर हेरिरहेको छैन, हामी सबै जब हामीमाथि आइपर्छ मात्र सोच्ने भएको छ। आउँछ भन्ने कुरो थाहा हुँदा हुँदै बाढी पहिरो प्रत्येक वर्ष आइरहेको छ। त्यो जोखिम भएको ठाउँहरू पनि पत्ता लगाएका छन् विदेशी र स्वदेशी वैज्ञानिकहरूले, एक्सपर्टहरूले। त्यो थाहा हुँदा हुँदै पनि हामी जब केही गर्दैनौँ भने के हुन्छ यो मुलुकलाई भन्छ। नेक्स्ट इयर अर्को साल हेर्नु योभन्दा बढी आउँछ। हामी जङ्गल काट्न रोकेकै छैनौँ, हामी रुख रोप्ने गरेकै छैनौँ, हामीलाई सडक निर्माण गर्नलाई कुनै वातावरणीय प्रभावको नियन्त्रण गर्ने कुनै निकाय नै चाहिँदैन। हामीलाई चाहेको हामीले गर्ने हो कि त्यो भनाइ सोचबाट ग्रसित भएको नेपाली समाज र नेपालको सरकार, यसले चाहिँ त असंवेदनशीलताको पराकाष्ठा हो। यो मुलुकमा मान्छे मरेर डुबिरहेका छन्। हिजो गृहमन्त्रीको सुने बाढी पहिरोले गर्दा त्यहाँ जान सकिएन। आउनुभन्दा अगाडि तपाईँलाई थाहा थियो, तपाईँ कहाँ सुतिराख्नु भएको थियो? सुनसरीमा बाढी आउँछ अनि हिजोदेखि एकदम ऊ भएको छ, 100 जनाभन्दा बढी मान्छे मरिसके। मेरो आफ्नै ससुराली गाउँ तिलाठी र बेली चाहिँ डुबेर बसेको छ, त्यहाँको मान्छेहरूको टेलिफोन सम्पर्क छैन, बिजुली छैन, केही छैन। भनेपछि यो डिजास्टरको बारेमा नेसनल पोलिसिजहरू खोइ त, यसलाई म्यानेज गर्ने, यसलाई व्यवस्थापन गर्ने राज्यको संयन्त्रहरू कहाँ छन्? यो पर्मानेन्ट संयन्त्रको जरुरत भइसक्यो यो मुलुकलाई। अब यहाँ प्रत्येक साल बाढी आउँछ, प्रत्येक साल अब गाउँ घरै डुबाएर लगाएको छ, पहाडका इलाकाहरूमा घरै छैनन्, मान्छे पहिरोले सिद्ध्याइदियो। अब यस्ता अवस्थामा भएको बेलामा हामी चाहिँ के अरे भने सिंहदरबार त अब पहिले पनि सिंहदरबार उस्तै हो। हेर्नुहोस्, यो म तपाईँकै टिभीमा एकचोटि भूकम्पपछि भनेको थिएँ, यिनी सबै अलिक दिनपछि बिर्सिन्छन्। अहिले भूकम्प पीडितको कुरा त्यस्तै भएको छ।
नभन्दै त्यस्तै भयो।
आज फेरि पनि भन्छु, यो महिना दिनपछि हेर्नु होला यो बाढी पहिरोको कुरो फेरि बिर्सिन्छन्, किनभने हामीलाई हाम्रो हृदय जुन छ शून्य भइसक्यो। मानवका भ्यालुजहरू जुन हुन्छन् ह्युमन बिइङ्समा, त्यो चाहिँ हामी स्खलन भइरहेको छ बाढी पहिरो जस्तै हाम्रोमा पनि। त्यसैले नेपाली स्टेट त अब त के भन्ने, यसलाई त के रेस्पोन्सिबिलिटी, म कुनै रेस्पोन्सिबिलिटीको कुनै केही पनि देख्दैन, एकाउन्टेबिलिटी छ न रेस्पोन्सिबिलिटी छ, कसैलाई कसैले केही पनि गर्नु हुँदैन। अब लुट तन्त्र छ, खा यसैको नाउँमा 2-4 अरब खान्छन्। हेर्नुहोस्, यही बाढी पहिरोको नाउँमा लुट।
कतिपय कहाँ कसरी म्यानेज गर्ने, कसरी आर्जन होला भनेर सोचिरहेका पनि होलान्।
हजुर,
त दर्शकवृन्दलाई यति चाहिँ बताउँ त यो हामी जति कुरा गऱ्यौँ, सरकारवालालाई कमसेकम उनीहरूलाई दबाब पनि परोस्, नागरिक समाजले पनि सचेत होउन्, अनि समग्रमा हाम्रा नेपाली समाजका अगुवाहरू अनि सरकार पक्ष र प्रतिपक्ष र जनप्रतिनिधि, पछिल्लो समयमा जनप्रतिनिधि पनि छन्, तिनले पनि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरून् ताकि नेपाली जनले निरन्तर पाउने यो पीडाबाट मुक्त हुने कुनै न कुनै उपाय अवलम्बन होस्। म अब यहाँको ध्यान म राजनीतिक दिशातर्फ उन्मुख गर्छु है। आगामी असोज 2 गते स्थानीय तहको तेस्रो चरणको चुनाव गर्ने सरकारले भनेको छ। राजपा नेपाल, तपाईँ एउटा मधेस मामिलाको पनि जानकार, एउटा राजनीति शास्त्री, अनुभवी व्यक्ति पनि हुनुहुन्छ। राजपा नेपाल अब त्यो चुनावमा सहभागी हुने कुरा सुन्नमा आयो, आम सञ्चार माध्यमहरूमै आएको कुरा म बताइरहेको छु। पहिलो र दोस्रो चरणको चुनावमा भाग लिएन। यो परिस्थिति कसरी निर्माण भयो, कतिपयले अनेक आशंका पनि गर्छन् र अब राजनीति कतातर्फ डोरिँदैछ। मैले राजपा नेपाल र सरकार बीचको सामिप्यता, सयौं मान्छे मारिए पनि मधेस मुक्तिका नाममा म यसो हेर्दै थिएँ दृश्य, शेरबहादुरजी एकातिर बसेका छन्, अर्कातर्फ प्रचण्ड अनि अरू अरू नेताहरू अनि मधेस केन्द्रित नेताहरू गलल्ला हाँसेको बडा मुहारमा एकदम चमक देखिन्थ्यो। म झलझल त्यो हिजो अस्तिको टेलिभिजनको दृश्य बताइरहेको छु। यो के भएको हो? आम दर्शक जो लाखौँ दर्शक वृन्द हेरिरहनु भएको छ तिनलाई जानकारी गराइदिनुहोस् त। तपाईँ नजिकबाट बुझ्नु भएको छ, मधेसको एडभोकेसी पनि तपाईँ लामो समयदेखि गरिरहनु भएको थियो, त्यस कारणले अब यो सपना साकार भयो कि कता विकारतर्फ उन्मुख भयो कि के हुँदैछ भन्ने मात्रै मेरो जिज्ञासा, आग्रह पूर्वाग्रहको कुरा होइन मेरो यो।
यसको यो के हो भने कि नेपाली राजनीतिमा देखिएका समस्याहरूलाई संविधान निर्माणसँग होस् या पहिचानसँग होस् या विभेदसँग जोडिएका मुद्दाहरूलाई या नेपालका अन्य समस्याहरूलाई राजनीतिक दलहरूले के बुझेका छन् भने त्यसलाई पन्छ्याइयो भने कहिले कमसेकम अहिलेलाई त भयो भनेर आफू हुन्जेल त्यो समस्यालाई पन्छ्याउँदै जाने र आफूलाई चाहिँ सुकुन बनाउने शासन व्यवस्था गर्नका लागि आफ्नोलाई अनुकूल व्यवस्था निर्माण गर्ने कार्यको द्योतक मात्र हो यो। जहाँसम्म राजपाको कुरा गर्नुभयो, मैले राजपाको नेताहरूले मलाई बताएअनुसार अहिलेसम्म हामी निर्वाचनमा भाग लिने निर्णय गरेका छैनौँ। निर्वाचनमा भाग लिने निर्णय तब हुन्छ या निर्वाचनमा निर्णय हामी तब मात्र हामी बैठक बस्छौँ र निर्णय गर्छौँ जब हाम्रा केही मागहरू संविधान संशोधन लगायतका केही मागहरू हाम्रा एज it is छन् भनेर भनाइ छ। मिडियामा आएको कुरो मैले पनि सुनेको छु, केही नेताहरूले बोल्नु भएको छ। तर मलाई राजपा र शेरबहादुरजी प्रचण्डजी हाँस्नुभन्दा त कि तपाईँले भन्नुभएको मधेसका सैकडौँ मान्छेहरू शहीद भए, सैकडौँ अपाङ्ग भए, हजारौँ चाहिँ अहिले चाहिँ त्यो पीडाबाट भोगिरहेका छन् मान्छेहरू र मधेस आक्रान्त छ, आक्रोशित छ। मधेस र थारूहरू थरुवटमा देखिएको जुन एउटा फ्रस्ट्रेसन युवाहरूमा आइरहेको छ त्यसको प्रति म साह्रै चिन्तित छु। मलाई आज चुनाव होस्, चुनावको विपक्षमा म कहिले पनि होइन। निर्वाचन त लोकतान्त्रिक प्रक्रियाको एउटा चाहिँ भाग हो। कसै कसैले पुरै लोकतन्त्र नै निर्वाचनमा अड्छ भन्ने चाहिँ म चाहिँ त्यसमा विश्वास त गर्दिनँ, तर निर्वाचन हुनुपर्छ। निर्वाचनले जनता र राज्यको सम्बन्ध, पार्टी र जनताको सम्बन्धलाई रिन्यू गरिरहेको हुन्छ।
तपाईँले यो मधेस र थरुहटको मैले अलिकति काउन्टर रेज गर्न खोजेँ।
तर
मधेस र थरुहटको कुरा गर्दा 8वटा जिल्लाको भन्नुभयो कि समग्रमा पूर्व मेचीदेखि पश्चिम
म पूर्व मेचीदेखि महाकालीकै कुरा गर्दैछु।
त्यस्तो त रियाक्सन देखिएन नि त।
होइन
थरुहटको ठेकेदार थारूवाला रहेछन्, थारूहरू अब मन्त्री सन्त्री पनि भएका छन्, पार्टी मिलान पनि गरेका अरे, अनि मधेसको ठेकेदार चाहिँ यो राजपा नेपाल रे होइन।
होइन, त्यो त
त अरू त्यो 8वटा जिल्ला बाहेक अन्य जिल्लामा चुनाव निर्वाध सम्पन्न भयो क्या, त्यो रियाक्सन देखिएन।
होइन।
त्यस कारणले त्यो कसरी मान्ने भन्न खोज्या।
निर्वाध त के छ भने हामीले निर्वाधता जुन छ नि कुराहरू, जुन बेला यो पहिलो, दोस्रो र तेस्रो चरणको निर्णय भयो नि त्यही बेलामा बुझिया थियो। अब हामीले लोकल इलेक्सनमा पनि सेना परिचालन गर्छौँ, के अरे आर्मर्ड भेहिकल घुमायौँ गाउँमा, हुँदा हुँदा कतिपय ठाउँहरूमा त 5 नम्बर र 7 नम्बर प्रदेशमा त कतिसम्म भन्यो हाम्रो प्रहरी र सुरक्षा निकायका मान्छेहरूले भने तिमीहरूले भोट हालेनौ भने तिमीहरूको नागरिकता जान्छ है भन्सम्म भने। नागरिकता कस्तो लाइफ लाइन छ तराईको बुझ्नु भएकै हो तपाईँले। म चाहिँ जहिले पनि कुरा गर्दाखेरि म 8 जिल्लाको कुरा गर्न सक्दिनँ, किनभने अहिले 8 जिल्लामा आन्दोलन मान्छेलाई लाग्दो हो। हिजोको दिनमा 63 सालको संविधान जारी हुँदा त, 63 सालको संविधान अन्तरिम संविधान जारी हुँदा त पनि त्यो क्षेत्रमा त आन्दोलन भएको थिएन त। उता के अरे भने कैलाली कञ्चनपुरमा त्यो त पछि आन्दोलन भएको हो नि। कुरो के छ भने मुद्दा रहन्जेलसम्म मधेसको थारूको विभेदको मुद्दाहरूसम्म या जनजातिको या दलितको या महिलाको मुद्दा रहन्जेलसम्म नेपालमा राजनैतिक स्थायित्व कायम हुन्छ भन्ने त्यो सपना र कल्पना गर्नु कति मतलब मूर्ख्याई हो भन्ने मात्र हो मेरो भनाइ। किनभने आज विजय दशेदारजी सरकारमा जानुहोला, हिजो के अरे भने जानुभएको छ, आज उपेन्द्रजी हिजो पहिलो र दोस्रो निर्वाचनमा भाग लिनुभयो। सद्भावना पार्टी 63 सालमा सरकारमा थियो नि त, मधेस आन्दोलन भइराख्दा त सरकारमा थियो नि त, त्यसले फरक पार्दो रहन्छ। हिजो पनि मधेसका मान्छेहरू मन्त्री हुन्थे नि त, थारूहरू मन्त्री हुन्थे त, अञ्चलाधीश हुन्थे त। एक दुई एउटा थारू, एउटा मुस्लिम र एउटा मधेसी खोजेर त राजाले नियुक्ति गर्ने गरेका थिए नि त। अहिले पनि त्यो चलिरहन्छ, यो फरक पर्दैन यसमा। तर प्रश्न कहाँ छ भने यो लोकतान्त्रिक नेपालभित्र यदि यो लोकतन्त्रमा सबैलाई समावेश गरिएन भने त्यो के यो स्थायित्व हुन्छ त? 2 गते चुनाव होला, एकछिनलाई मानौँ, जसरी पहिलो चरण भयो, दोस्रो चरण भयो, तेस्रो चरण पनि होला होला, त के नेपालको सबै समस्या समाधान भयो त?
यथास्थितिसँग असहमति जनाउने भनेको राजपा नेपाल चाहिँ देखियो होइन, तर ऊ हाँसी खुसी देखिन थालेको के, त्यस कारणले भने
अनि अहिले के भन्नु होइन, जसरी भनौँ न, त्यो 63 सालको माघमा त आन्दोलनले पार्टी जन्मायो, पहिले पार्टी जन्मेन, आन्दोलनले पनि पार्टी जन्माउँदो रहेछ नि त। फोरम भने त कसैले सुने, तपाईँहरू कसैले पनि होइन, तर आन्दोलनले फोरम जन्माइदियो नि त, जन्मायो कि जन्माएन? यो एउटा उदाहरणै हो कि आन्दोलनले पार्टी जन्माइदियो। त्यसैले म राजपा नेपाल पनि या अरू कुनै मधेसका थारूका पार्टीहरू नेताहरू सबै होलसेलमै सरकारमा गयो भने पनि यदि मधेसी, दलित, जनजाति र थारूहरूको, मुस्लिमहरूको समस्या सामान्य भएन, समस्याहरूको समाधान लङ टर्ममा नेपाली मुलुकको बारेमा हामी सोचेनौँ, तिनलाई कसरी यो राज्यको सम्पूर्ण यन्त्रमा नेपाली बनाउने, मैले भन्ने गरिरहेको छु कि अहिले नेपाली बनाउने, बराबर बनाउने, तिनलाई कसरी समावेश गर्ने, तिनले पनि यही फिलिङ गरून्। यो जबसम्म गरिँदैन, संविधानका ती धाराहरूलाई बुझ्ने काङ्ग्रेस, एमाले र माओवादी खास गरी यी तिनवटा पार्टीले जबसम्म खालि सत्ताको गोटी बुझिराख्छन् तबसम्म यस्तो आन्दोलनहरू भइराख्छ। आन्दोलन त के भयो भने कि 63 सालमा जुन आन्दोलन भयो नि, 62-63 को हामीले सबैभन्दा ठुलो आन्दोलन भन्यो नि इतिहासमा नेपालको। कसैले पनि सोचेको थिएन कि त्यसको 7-8 महिनाभित्रमै गएर यत्रो ठुलो अर्को आन्दोलन हुन्छ भन्ने 10 महिनाभित्रमा सोचेको थिएन त। कुन पार्टीको विरुद्धमा जसले लोकतन्त्रको मसाल लिएर काङ्ग्रेस, एमाले र माओवादी जस्तो जनयुद्धमा रहेको हतियार उठाएको पार्टीले संयुक्त रूपमा गरेको आन्दोलनको विरुद्धमा अर्को आन्दोलन यो मुलुकमा हुन्छ भनेर कुनै विद्वानले यो मुलुकमा भनेन नि। हामीले त्यो बेलामा ए मधेसको कुरो सुन्नुहोस् न, हामी जस्तो यो मान्छेहरू भन्दाखेरि हाम्रो मजाक उडाउँथ्यो मान्छेहरू, कहीँ केही छैन, तपाईँहरू कुरो बुझ्नुहुन्न भन्थ्यो हामीलाई राजनीतिक दलका नेताहरू। तर त्यो के भयो परिणाम त? त्यसले के के डिरेल गर्यो नेपाली पोलिटिक्सलाई, नेपाली समाजलाई। यो कुरो जबसम्म हामी बुझ्दैनौँ, अहिले सबैभन्दा ठुलो समस्या के छ भने कि यी सबै समस्यालाई हामी आफ्नो राजनीतिक दलको सत्ता प्राप्त गर्ने माध्यम मात्र बुझ्यौँ। एमाले के बुझ्यो भने यसको विरुद्ध गर्नु नेपालको राष्ट्रियता हो। काङ्ग्रेस र माओवादीले के बुझ्यो भने राजपालाई जसरी पनि फकाएर सत्तामा ल्याउनु भनेको या हामीसँग नजिक ल्याउनु भनेको हाम्रो विजय हो, यो समस्या समाधान भयो भनेर। तर होइन। अस्ति म नेकपा माओवादीका केन्द्रका केही नेताहरूलाई भने, तपाईँहरू चुनाव हार्नु भएको धेरै छलफलै गर्नु पर्दैन, तपाईँहरू जुन मुद्दा लिएर पहिले आउनुभएको थियो त्यो मुद्दाले जनताले त मलाई भोट दिए, त्यो मुद्दा छोडिदिनु भयो, हार्नुभयो, कुरो सिद्धिको नि, यसमा लम्बा चौडा डिस्कसनको विषय नै छैन, जनता बुझिरहेका छन् नि।
जनता बाठा भइसके। अब बताउनुहोस् त, तपाईँको म इन्सर्टमा प्रश्नलाई उठान गर्छु है।
हजुर हजुर,
राजपा नेपाल तपाईँको विचारमा अझै पनि भाग लिन नसक्ने सम्भावना छ भन्नेतर्फ तपाईँले इङ्गित गर्न खोजे कि अथवा समस्या अरू छ, राजपा नेपाल गएर पनि भाग लिएर पनि यो आन्दोलन चाहिँ पछि हट्दैन, क्रमशः उठ्दै जान्छ भन्न खोज्नु
दुइटै कुरो छ। राजपा नेपाल अहिले चुनावमा यथास्थितिमा जान्छ भन्ने कुरो मलाई लाग्दैन।
होइन? सुन्नमा आए अनुसार नि भएको के छ अरे भने अब भित्री कुरा छ, यहाँ विभिन्न बाह्य आन्तरिक विभिन्न शक्ति पनि प्रयोग भयो, कुराकानी पनि भयो, त्यसैले हाँसखुस देखिया छ भनेर भनिन्छ।
संविधान संशोधन भोटिङ गर्ने
संविधान संशोधनमा लैजाने, संविधान संशोधन त फेल हुने 100% छ, पक्का छ, किन पास हुने सम्भावना छैन।
छैन।
अनि यी विभिन्न के के नामका शहीद भएका मानिसहरूलाई 10-10 लाख दिने, घाइतेहरूको उपचार गर्ने, अपाङ्गहरूलाई थप भरण पोषणको त्यो जसले जीवन निर्वाह गर्न नसक्ने अवस्था छ उनीहरूलाई भरण पोषण गरिदिने, फेस सेभ गराइदिने, चुनावमा जाने, असोज 2 मा भाग लिने, अनि त्यसपछि प्रदेशको हुन सके प्रदेशको पनि गर्ने, अनि त्यो हुन सकेन भने पार्लियामेन्ट्री इलेक्सन गर्ने, आन्तरिक र बाह्य सबै तागतको कुरो मिल्यो। यसकारण कि यो जुन पक्ष नेपालको राजनीतिमा हावी छ यसको विकल्प छैन। त्यो सरोकारवाला जो नेपालको आन्तरिक राजनीतिमा प्रिभेल गर्छ भनेर भनिन्छ नि, त्यसको पनि विकल्प भएन, त्यस कारणले कुरो मिल्यो भनेर यस्तो बुझ्नमा आएको छ कि यो कुराको जवाफ दिनुहोस् त।
अब यो तपाईँले जुन भनिराख्नु भएको छ यस्तो मतलब बाहिर आन्तरिक रूपमा मलाई कस्तो लाग्छ भने तपाईँले भनेको संविधान संशोधन प्रस्ताव संसदमा जाने, त्यसमा भाग लिने, या अहिले जुन कोर्टले त्यो के अरे 2 नम्बर प्रदेशको खोलिदियो, त्यहाँ पनि कुरो मिल्यो होइन।
बाटो पनि खोलिदियो, त्यहाँ पनि कुरो मिल्यो अरे,
अब यहाँ त मिल्ने कस्तो रहेछ भने
हिजोसम्म नमिल्ने अनि फेरि आकाशमा मिलिहाल्छ।
होइन, सुन्नु, सत्तामा भएकाहरूलाई यो जुन हाम्रो सिकेलाजी भन्नुहुन्छ पर्मानेन्ट जुन इस्टाब्लिसमेन्ट छ नि, यो
उहाँ चाहिँ फेरि कुन हिसाबले जो सिकेलालजीको फेरि आफ्नै छ, उहाँका बारेमा त्यो छलफल नगरौँ।
पर्मानेन्ट इस्टाब्लिसमेन्ट जुन छ नि, पावरमा भएकाहरू, सत्ता विपक्षमा भएकाहरू आफ्नो इन्ट्रेस्टहरू मिलेपछि सबै कुरो मिल्दो रहेछ यो मुलुकमा भन्ने देखिएको हो। अब यो अवस्थामा राजपा चुनावमा जाला, मानौ यो स्थिति निर्माण तपाईँले भने जस्तै स्थिति निर्माण हुने हो भने राजपा निर्वाचनमा जाला। तर मैले सुरुमै भने जस्तै तपाईँले पहिले भने कि यसले मधेसको समस्या समाधान गर्दैन, एउटा खतरा त्यहाँ जन्मिन्छ। म तपाईँलाई बताउँछु,
त्यो खतरा भने कि
अब म बताउँदैछु तपाईँलाई यो खतरा के,
इन्सर्ट बनाउँछ अनि विषयलाई बच्चा हामी सबै समेट्न सक्छौँ।
खतरा के छ भने कि यदि राजपा नेपाल अहिलेको अवस्थामा रहिराख्दाखेरि एउटा लिबरल पोलिटिकल पार्टी, लोकतन्त्र उसमा सबै कुरोमा एउटा शान्तिपूर्ण आन्दोलनमा लागेको राजनीतिक दल को अवस्थाबाट यदि ऊ चाहिँ यो कोर्स चेन्ज गरेर गयो भने त्यसको अवस्था के हुन्छ भने मधेसमा एउटा ठुलो भ्याकुम हुन जान्छ। लिबरल फोर्सेसहरू अर्थात् सरकारप्रतिको विपक्षको जुन भोइस छ, यो संविधानको विपक्षको जुन भोइस छ, त्यसको भोइस दिने अर्गनाइजेसनको ग्याप हुन्छ मधेसमा। त्यो ग्याप हुने बित्तिकै के हुन्छ भने कि अर्को रेडिकल फोर्सेसको जन्म हुने सम्भावनाहरू बढेर जान्छ। जुन कि मैले यदि यो राजपा नेपाल र के अरे समाजवादी फोरम यो दुईटै यदि यो संविधानलाई पूर्ण रूपमा स्वीकार्य गरेर यदि यो प्रक्रियामा गयो भने संविधानप्रति वितृष्णा रहेका र यो संविधानमा विभेद छ भन्नेको लार्जर लाखौँ जुन मधेसमा जनता छन् त्यसको भोइस भोलि रिप्रेजेन्ट गर्नलाई फेरि त्यस्तो कुनै एउटा शक्तिको निर्माण हुने सम्भावना म फेरि देख्छु त्यहाँ चाहिँ।
त्यो त पछिको कुरा भयो, अहिले हेर्दा त्यस्तो देखिएन। मान्छे त काङ्ग्रेस छन्, एमाले छन्, अलिअलि माओवादी, अनि उपेन्द्रजी रहेछन्, अनि विजय गच्छेदारजी रहेछन्, बाँकी रहेको राजपा नेपाल अलिअलि रहेछ, अरू पक्ष त मटिया मेट कहीँ देखिँदैन त।
होइन, यो त यस्तो छन् भण्डारीजी, हेर्नुहोस् जीवरामजी, होइन, यो त के हुन्छ भने हाम्रो बडा गजब छ कुरो के, बाढी नआउन्जेल हाम्रो पुलिस हिँड्दैन नि, बाढी आउँदैछ भन्ने थाहा पाएर हिँड्दैन कि। यो राजनीतिमा पनि उस्तै छ। हामी कहाँ यो समस्या छ, समाधान गरिएन भने समस्या हुन्छ भनेर थाहा छ, तर पनि त्यसको सोल्युसन ननिकाल्ने। अनि अर्को एउटा जब शक्तिको जन्म हुन्छ, त्यो शक्ति जब रेडिकल भएर आउँछ, केही मान्छे मर्छन्, आन्दोलन हुन्छ, त्यसबाट जब त्यो पावर जब आउँछ त्यसपछि नेगोसिएसनमा जाने हाम्रो जुन एउटा राजनीतिक संस्कार बसिसक्यो, म त्यतातिर इङ्गित गर्दैछु कि त्यो भोइसलाई आज देखिएको छ नि, थारू त चुनावमा भाग लिए भनिएको छ नि त, के थारूहरूमा कुनै असन्तुष्टि छैन त? त्यो समुदायको कुनै असन्तुष्टि छैन त? त्यो त के अरे भन्ने त्यो तावामा बसिरहेको जस्तो स्थिति छ। एकचोटि घुम्नु
त्यो थारूका नाममा राजनीति गर्नेहरू जो अहिले सत्तामा पुगे, अनि उपेनजी पनि काहीँ न काहीँ जनजाति मधेसको कुरा गर्नुहुन्थ्यो, उहाँ पनि त्यो चुनावको वरिपरि गरिरहनु भएको, चुनावकै वरिपरि हुनुहुन्छ।
गरिराख्नु, अहिले पनि गरिराख्नु भएको छ।
त्यो उहाँहरूलाई चाहिँ के को प्रभाव हो त बताइदिनुहोस् त।
होइन, यो राज्यमा एउटा पावर हुन्छ, ग्लु, दुईटा कुरो हुन्छ, एउटा आन्दोलनको ग्लु हुन्छ र राज्यसँग एउटा म्याग्नेट, पावरको म्याग्नेट हुन्छ।
यो पावरको म्याग्नेट जुन हो नि, त्यसले कोअप्ट गर्छ मान्छेलाई।
अनि हिजोका दिनसम्म त्यो ठिकै हो, तपाईँको कुरालाई ल स्वीकारेँ मैले त्यो।
ग्लु अनि आन्दोलनको ग्लु कम हुँदै गएको र पावरको जुन ग्लु छ नि यो बढ्दै गएको, यसको प्रभाव हो यो।
अनि हिजोका दिनसम्म भयानक यो त असम्भव भनेर भन्ने राजपा नेपाल, अनि हिजो अस्तिदेखि चाहिँ हाँसफुस बडा भेटघाट त्यसमा
राजपा नेपाल यस्तो छ, राजपा नेपाल अहिले वास्तवमा भन्ने हो भने साह्रै सबैतिरबाट आक्रमणको तारो बनेको छ। जसले जसले चुनावमा भाग लिए मधेसका पार्टीहरू सबैले त्यसमाथि आक्रमण गरेका छन्, सरकारले आक्रमण गरेका छ, विपक्षले आक्रमण गरेका छ, सबैले आज के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले के भनेका छन्, तँ चुनावमा भाग नलिएर के गर्छस्? म एउटा कुरो दोहोऱ्याउँछु तपाईँलाई, चुनाव भने के रहेछ भने बीपी कोइराला जब भारतबाट नेपाल आउनुभयो, यहाँ आएपछि 36-37मा जन्मसङ्ग्रह भएपछि 38 सालमा पहिलो एडल्ट फ्रेन्चाइजमा पञ्चायतको निर्वाचन भयो। श्रीमती गान्धीले उहाँलाई आफ्नो स्पेसल एडभाइजर पठाएर उहाँलाई यहाँ पठाउनु भयो। अनि उहाँलाई के रिक्वेस्ट गर्नुभयो कि यो त लोकतान्त्रिक प्रक्रिया भयो, निर्वाचनमा भाग लिनुहोस्। गणेश मान्जी जहिले पनि भन्नुहुन्थ्यो मलाई त यो विदेशी राजदूतहरू भेट्दाखेरि चुनावमा भागले चुनावमा भागले भन्छन् के, तर बीपी कोइरालाले गणेश मान्जी र किसुनजीले यो हामीलाई सम्भव छैन, यो निर्वाचनमा हामी भाग लिँदैनौँ। त निर्वाचनले समस्याको समाधान गर्दैन भन्ने कुरो हाम्रो देशमा आफैमा हिजो देखिसकेका विषयहरू यी यही काङ्ग्रेस एमाले र माओवादीले यो कुरो किन बुझिरहेछन् भन्ने मलाई सबैभन्दा अप्ठ्यारो लाग्छ। यो कस्तो छ भने कि यो आन्दोलनको ग्लु, माओवादीको ग्लु सिद्धिएको देख्नुभयो नि त, होइन? त्यो पावरले कसरी माओवादीको ग्लु सिद्ध्यायो यो हाम्रो अगाडि 10 वर्षमा हामीले देखिहाल्यौँ नि, 10-11 वर्ष माओवादीको ग्लु 2063-64 हेर्नुहोस् त, 65, 66, 67सम्मको 6-7 वर्ष कस्तो ग्लु थियो, कतिको इम्प्याक्ट थियो, नेसनल इन्टरनेसनल कतिको ऊ थियो। आज हेर्नुहोस् त 5-6 टुक्रामा भएको। मधेस आन्दोलनको पनि त्यही भएको हो। मधेस आन्दोलनमा पावरको ग्लुले आन्दोलनको ग्लुलाई गलाउँदै गलाउँदै गएर यसरी गलाउँदै गएर अवस्था निर्माण भएको छ। तर यसको यो अर्थ होइन, हिजो काङ्ग्रेसमा पनि भएको नि त। काङ्ग्रेसका 74 जना 2015 सालका सांसदहरूमध्ये त झन्डै 40-50 जना त पसिसकेका थिए नि पञ्चायत त। काङ्ग्रेसले त्यसरी गलाएको हो नि त, पञ्चायतले पनि, कम्युनिस्टहरूलाई पनि गलाएको हो नि त। कमलराज रेग्मी, डाक्टर कृष्णजङ्ग रायमाझीदेखि लिएर टप स्टलवार्टहरू पञ्चायत प्रवेश गरे होइन भने त यो के हो भने गलाउने हो, सत्ताले त्यसलाई लिने, सत्ताले बढीभन्दा बढी त्यतातिर त एट्र्याक्ट गर्ने हो। त्यो गरिरहेको छ अहिले पनि। तर त्यो समस्या हिजो पनि समाधान भएन, आज पनि समाधान हुँदैन। अब त मैले भन्नुभयो कि निर्वाचन जरुर जरुरी छ, तर म अहिले पनि के भन्छु भने नेपाली काङ्ग्रेस, एमाले र माओवादीले देशको बारेमा सोचोस्। म मधेस पनि भन्दिनँ, देशको बारेमा सोचोस् भनेर भन्छु। देश भनेभित्र मधेस पनि आउँछ, थरवट पनि आउँछ, त्यसभित्र जनजाति पनि आउँछन्, दलित पनि आउँछन्, हिमाल पनि आउँछन्, यो बाढी पहिरोदेखि लिएर सबै कुराहरू आउँछ। देशको बारेमा नसोचिकन खालि चुनाव गरेपछि सबै थोक हुन्छ। प्रचण्डजीले चुनाव मैले गराएँ हेर्नुहोस् भन्नुहुन्छ, त्यसै गरी के अरे अब शेरबहादुरजीले मैले पनि चुनाव गराएँ।
चुनाव समाधान होइन भन्न खोज्नु भयो तपाईँले,
यो बार राज्यको नियमित काम, एउटा कुरा भन्नुहोस् त, मनमोहन सिंहले मैले चुनाव गराएँ भनेर त कहिले भनेनन् त, श्रीमती इन्दिरा गान्धीले कहिले पनि भनेनन् म चुनाव गराएँ भने, अटल बिहारी वाजपेयीले मैले चुनाव गराएँ धेरै ठुलो काम गरेँ त कहिले भनेन। यो चुनाव भनेको राज्यको काम हो, तपाईँ सरकारमा हुनुहुन्छ, चुनाव तपाईँको दायित्वभित्र पर्छ। तर तपाईँको दायित्वभित्र यो पनि पर्छ कि तपाईँले यी समस्याहरूको समाधान खोज्नुहोस्। राजपाको ग्लु समाप्त हुनु भनेको अर्को बहुतै अवस्था निर्माण हुनु हो, त्यसले तर उदय गराउन खोज्नु।
अर्को तागतको उदय हुन सक्छ भन्ने छैन। अब म तपाईँको ध्यान नि, जो राजनीतिक दल जो जनतामा विश्वास गर्छ त्यो जनताबाटै रिकग्नाइज हुने, जनताकै बिचमा फल्ने फुल्ने हो के। तर पछिल्लो समयमा हेर्नुहोस् त, नेकपा एमाले पहिलो तागतको रूपमा उदायो, जसले परिवर्तनको सम्भाग आफूलाई बतायो, माओवादी केन्द्र टाक्सिने भन्छ नि, सानो कर्नरतर्फ प्रवेश गरेको छ, कुना कुना लाग्न थालेको छ, अर्थात् कहाँनिर छ भनेर हेर्नुपर्ने अवस्थातर्फ उन्मुख छ। अनि काङ्ग्रेस जसले आफ्नो इतिहासको कुरा गर्दै थियो त्यहाँ छिन्न भिन्नतर्फ उन्मुख हो कि क्या हो भन्ने काहीँ न काहीँ उसलाई निराशाजनक अवस्था हात लाग्दैछ। विकल्पका कुरा गर्नेहरू तपाईँ बाबुराम भट्टराईले भन्नुहोस् न, बाबुराम भट्टराईजीको कुन हविगतमा परिणत हुनुभएको छ? अनि कुनै न कुनै रूपमा यथास्थितिसँग असन्तुष्ट जनाउने पुराना पञ्चहरू छिन्न भिन्न भएको अवस्था छ। यसरी समग्रमा हेर्दा जनतालाई जनार्दन भनिन्छ, जहाँ मत जाहेर हुन्छ त्यो चाहिँ जनताबाट जनताले पत्याएको ताग रिकग्नाइज हुन्छ नि। त एमाले लिएको बाटो ठिक रहेछ भन्ने पो अर्थ लाग्यो। त जुन खालको हामी राजनीतिक प्रतिस्पर्धा गरिरहेछौँ त्यतातर्फ उन्मुख हो नि त। अब के भन्नुहुन्छ तपाईँ, एउटा मधेसको बारेमा जानकारी राखेर बस्नुभएको व्यक्ति, जुन मुद्दा जुन अडान लिएर हिँडेको छ नेकपा एमाले, पिपुलले त्यसलाई रिकग्नाइज गर्यो, अर्थात् उसले लिएको लाइन ठिक रहेछ भन्ने त्यस्तो अर्थ लाग्ने भयो।
यस्तो भयो, राजनीतिमा नेकपा एमाले बडा ठुलो खतरनाक लाइन लिएको छ मलाई भन्नुहुन्छ भने। यो किन खतरनाक म भन्छु भने अहिले तपाईँले जनसमर्थन सबै भन्नुभयो नि त, त्यो नेकपा एमाले एउटा कम्युनिस्ट पार्टी होइन कि पुरै एउटा यस्तो राष्ट्रवादको नारा लिएर गयो अहिले यो लास्ट 6-7 वर्षमा, जसले नेपाली जनताको बिचमा सामाजिक र राजनीतिक विभाजनको ठुलो काम गरेको छ। यो विभाजनले आज फाइदा त देखिएछ, फाइदा देखिन्छ। किन देखिन्छ भने त्यो जुन राष्ट्रवादको परिभाषा गरियो नि अहिलेको बेलामा, त्यो राष्ट्रवादले नेपाली जनता समग्र जनतालाई ल्याउन सकेन। त्यसले एउटा के गर्यो भने नेपाली देशमाथि हिजो पञ्चायतले गरेको त्यही काम थियो कि यो देशमाथि ठुलो खतरा छ, विदेशीहरूको खतरा छ। एमाले त्यही विदेशीको खतरा देखाएर, खास गरी भारतको खतरा देखाएर, भारतले आज लुटिहाल्छ नेपाललाई, लिइहाल्छ नेपाललाई भनेर जुन किसिमको एउटा फेक मार्केटिङ, पोलिटिकल मार्केटिङ गरेको छ, त्यसले चाहिँ दुई तिनवटा मधेसको विरुद्धमा, मधेसी जनताको विरुद्धमा र नेपाली एज ए होलको नेपाली स्टेटको विरुद्धमा जुन किसिमको धन्दा के हो भने यो राष्ट्रवादले कुन राष्ट्रवाद भनिएको छ भने कि जब म आफ्नो कुरो माग गर्छु यो त राष्ट्रद्रोही भयो भनेर भन्छ। मधेसी नेताहरू विदेशी हुन् भने, मधेसका जनताहरू युपी बिहार जाउरी, मधेसमा मरेका मान्छेहरू के हुन् र दुई चारवटा आँप झर्दैमा केही पनि हुँदैन भन्ने त्यो पार्टीका नेताहरूको वक्तव्य आउँछ। यो आन्दोलन भनेको आफूले गरे आन्दोलन चाहिँ जनताले गरे आन्दोलन भयो अरे, मधेसले थरवटले गरे आन्दोलन चाहिँ भारतले गराइदिए आन्दोलन भयो। यो त बडा विचित्र व्यवस्था के छ भने हाम्रो मुलुकमा मात्र होइन, फेरि यो अन्य मुलुकमा पनि के देखिएछ भने जहिले पनि आफूमाथि अप्ठ्यारो परेको बेलामा अर्कालाई ट्रान्सफर गरिदिने। यही मुलुकमा कुनै बेलामा नेकपा माओवादीले हामीलाई सरकारबाट भारतले निकालिदियो भन्ने, सरकारबाट जाने बेलामा ओलीजीले पनि भारतले हामीलाई निकालिदियो भन्ने, त यो किसिमको जुन राजनीतिक र राष्ट्रियताको व्याख्या गरेर यो जुन सिद्धान्त र बीजारोपण गर्ने काम भएको छ मुलुकमा, त्यसले जरुर पनि आज राम्रो देखिएको छ। हिजो पनि नेकपा एमाले 69 सिट ल्याएको हो नि त, पछि आउँदाखेरि त 240मा 30-35मा पनि झर्या हो नि त, होइन? मैले के भन्यो भने मुद्दा जनताद्वारा स्वीकृत मुद्दा भयो भने तपाईँले ठिक भन्नुभयो कि नेकपा एमाले अहिले चाहिँ नम्बर 1 पार्टी भयो लोकल इलेक्सनमा, तर यो थाहै होइन भन्ने बुझ्नुपर्छ नेकपा एमाले पनि, किनभने हिजो पनि लोकल इलेक्सनमा हिजो पनि नम्बर 1 भएको हो कि 54 सालको निर्वाचनमा नम्बर 1 भएको हो, त्यसमा कुनै शङ्का छैन। तर यसलाई चाहिँ पर्मानेन्ट म्यान्डेट बुझियो भने साह्रै अप्ठ्यारो हुन्छ। दोस्रो कुरो के भन्यो भने यो जुन अहिले राष्ट्रवादको खेतीपाती भएको छ यो मुलुकमा, यो राष्ट्रवादले चाहिँ आफू चाहिँ सत्तामा हुँदा, आफू चाहिँ भारतसँग नजिक हुँदा, आफू चाहिँ भारतसँग एकदमै महाकाली सन्धिदेखि लिएर सारा कुराहरू गर्दाखेरि चाहिँ त्यो राष्ट्रवादी कामहरू थियो, अरूले गर्दाखेरि चाहिँ त्यो अराष्ट्रिय तत्त्व भए। काङ्ग्रेस एमाले अहिले काङ्ग्रेस र माओवादी चाहिँ अराष्ट्रिय तत्त्व भएका छन्। यो मुलुकमा त गाह्रो के छ भने कुन बेला को राष्ट्रवादी र कुन बेला को अराष्ट्रवादी छ, यो बडा अप्ठ्यारो स्थितिमा रहेको मुलुक छ। किनभने हामी हाम्रो देशभक्तिका परिभाषाहरू, हामी हाम्री नेपाली जनताहरूको बीचको एकतालाई म देशभक्त बुझ्छु, राष्ट्रवादी बुझ्छु। यदि कुनै विदेशी मुलुकले हामीलाई अप्ठ्यारोमा अवस्था पार्छ भने त्यसको विरोध गर्न बुझ्दछु, त्यसको विरुद्धमा सबै नेपाली जनता उभिनुपर्छ भन्ने बुझ्छु म त्यसलाई चाहिँ। यो देशभक्तिको कुरो यो हो, राष्ट्रवादको कुरो मैले बुझेको त्यही हो। तर यहाँ अहिले नेकपा एमालेको सन्दर्भमा जुन देखिएको छ, जुन किसिमको केपी ओलीजीले राष्ट्रवादको घोडा दौडाउनु भएको छ र उहाँले केही भोट पनि प्राप्त गर्नुभएको छ, त्यसले चाहिँ लामो समयसम्म नेपाललाई अप्ठ्यारो स्थितिमा पार्दैछ भन्ने कुरो उहाँलाई थाहा छ। फेरि यो एउटा कुरा के बुझ्नु होला भने जुन शासकले, जुन पोलिटिसियनले यो कामहरू गर्छन्, उनलाई यसको मार्केटिङ, यसको स्ट्राटेजी डिजाइन गरेर नेपाली जनताको बिचमा एउटा विभाजनको सीमा देखिएको छ। त्यो विभाजनले नेपाली नेपालीले अप्ठ्यारो स्थितिमा पुर्याउँछ। यो कुरो सायद एमालेका अरू जेनेरेसनका लिडरहरू जुन हुनुहुन्छ हामीसँग कुरा गर्दाखेरि भन्नुहुन्छ यो गलत भइरहेको छ, तर उहाँहरूको हिम्मत भइरहेको छैन त्यो बोल्नलाई, किनभने अहिले त आकाशको उचाइमा छ त्यो राष्ट्रवाद चाहिँ। अहिले चाहिँ किन, अहिले किन राप्रपाको स्थिति भएको थाहा छ तपाईँलाई? राप्रपाले गर्ने गरेको राष्ट्रवाद त अहिले ओलीजीले लिइदिनु भएको छ, तर राप्रपाको भोट त्यता गएको हो नि त।
त्यताको मत त्यता गयो भन्नु।
त्यो त राप्रपाले दुई तिनवटा कुरा उठाउने गरेको थियो, हिन्दू धर्मको कुरा उठाउने गरेको थियो, राजाको कुरा गर्ने गरेको थियो, यस्तै यही राष्ट्रवादको कुरा गर्ने गरेको थियो। अब यो सबै जोडिएका छन्। यो जुन परिवर्तनका विरुद्धका विषयहरू छन्, तपाईँले भन्नुभयो नि त अघि, त्यो विषयलाई अहिले नेकपा एमाले बोकेको छ। भनेपछि यो मार्केटिङ गर्दाखेरि राप्रपा कहाँबाट आउनु, त्यो पार्टीको त्यो मेसिन जुन छ, उहाँहरूसँग जुन पार्टी अर्गनाइजेसन छ, त्यो मेसिन त एउटा के भन्यो भने अहिले घोडा दौडिरहेको छ, त्यसैले तर यो घोडा त शान्त होला कुनै दिन, त्यसको ग्लु घट्छ, तर जुन सामाजिक विभाजन हुन जान्छ त्यसको घाउ कसले मेटिदिन्छ? त्यसको रेस्पोन्सिबिलिटी भोलि एमाले र केपी ओलीजीले यो देशमा जनताको बिचमा जातीय विभाजन ल्याउने जुन काम हुन्छ त्यसको जिम्मेवारी लिने कि नलिने, उहाँसँग हिसाब माग्नुपर्छ कि पर्दैन त्यो कुराको?
तर प्रतिस्पर्धात्मक राजनीति भन्छ नि, सत्तामा आउने आफ्नो तौर तरिका हुन्छ। जस्तो भाजपा जुन ढङ्गले उदय भयो, उसले पनि हिन्दू राष्ट्रको कुरा काहीँ न काहीँ सत्ता प्राप्ति अथवा जनतालाई आकर्षित गर्ने स्लोगन हुन्छ। आज कङ्ग्रेस आई कुन अवस्थामा छ, त्यहाँका कम्युनिस्टहरूको कुन हविगत छ, अनि भाजपा हेर्नुहोस् त आकाश पातालको त्यत्रो फरक देखिन्छ र दीर्घकाल अझै कति वर्ष खाने हो भाजपाले भन्ने त्यस्तो त्यस्तो
होइन, त्यो त भारतमा यो नौलो कुरो नै होइन। 1984मा यही भाजपाको दुईटा सिट जित्या हो नि त।
त्यही त जनतालाई जनार्दन भनिन्छ नि, त जनताले मत दिएपछि त्यो प्रतिस्पर्धात्मक आवधिक चुनावमा त यस्तो कुरालाई स्वाभाविक रूपले लिनुपर्छ नि, होइन?
तर त्यहाँ एउटा कुरो के, तर त्यहाँको त्यसको राष्ट्रवाद जुन छ, त्यो जुन भारतमा संविधान जुन छ नि, त्यो संविधानले गरेको बेसिक फाउन्डेसनहरूलाई टच गर्ने, त्यसलाई हल्लाइदिने, सेकुलरिजमको विरुद्धमा जाने। आज मोदीजीले हिजो भन्यो भने आज त त्यो खोइ त अयोध्यामा मन्दिर बनेको छैन त, खोइ चासो पनि देख्दिनँ म, केही पनि सुन्दिनँ आजकल। योगीजीको छ, खोइ त मन्दिरको कुरो उहाँले पनि गर्न छोड्नु
होइन, ओलीजी पनि भोलि राजपाट कब्जा अर्थात् राजपाटमा आफ्नो भूमिका निर्णायक भएपछि त फेरि त्यस्तै हुनु होला नि त।
होइन। तर होइन, त्यो कुरो अलगै हो। तर यहाँ अवस्था कस्तो निर्माण हुन जान्छ भने, त्यहाँ अवस्था कस्तो निर्माण हुन जान्छ भने कि यो हामी कहाँ जुन डेमोक्रेटिक इन्स्टिट्युसनहरू भारत र नेपालमा फरक के छ भने यहाँका लोकतान्त्रिक इन्स्टिट्युसनहरू बनेकै छैनन्, बन्ने क्रममा हुँदाखेरि अप्ठ्यारो छ। भारतमा 16-17वटा संसदको निर्वाचन भइसक्यो र इन्स्टिट्युसनहरू, हिजो भारतको आउटगोइङ भाइस प्रेसिडेन्टले माइनोरिटीमाथि खतरा छ भने अहिले त्यहाँ डिबेट र डिस्कसन भइरहेछ, त्यहाँ एउटा डिस्कोर्स सुरु भएको छ। तर के अरे भने उहाँलाई कसैले राष्ट्रद्रोही त भनेको छैन नि।
म कार्यक्रमको अन्तिममा आएँ त, तपाईँ इन सर्टमा मात्रै भन्नुहोस् है त। मधेसमा जुन मधेसको तपाईँ कुरा गरिरहनु भएको छ नि, काङ्ग्रेस त्यत्रो बलियो छ, त्यत्रो मत जाहेर गरेको छ काङ्ग्रेसलाई, एमालेलाई त्यत्रो मत जाहेर भएको छ, उपेन्द्र यादवजी त्यस्तो कसिएर लाग्नु भएको छ, विजय कुमार गच्छेदारजी हुनुहुन्छ, थारूहरू मुसलमानहरूको भोइस त्यो अहिले जो राजपा नेपाल भन्ने छ त्यसमा छँदै छैन। अनि त्यो कसलाई मधेस भन्नुभयो तपाईँले बताइदिनुहोस् त। त्यत्रो मत मान्छेले त्यत्रो व्यक्त गरिसके, अब राजपा नेपाल पनि उही त हो नि, पुनर्मुसीको भवते अन्ततोगत त्यहीँ पुग्ने हो। कसलाई मधेस भने ल बताइदिनुहोस् त।
मधेस त म झापादेखि मधेस र तराई मधेस या थरुवट, मधेस र थरुवट म झापादेखि होइन, मधेस जनता यस्तो हुँदो रहेछ।
भूमिको कुरा गर्नुभयो तर जनता त देखिएन नि त भन्न खोज्या
होइन, यही जनता हुन् नि कि भदौको झरीमा पनि जुलुस निकाले त यही जनता हुन्। यो कुरो हामी किन यति छिटो बिर्सिन्छौँ? यो आज 2 वर्ष अगाडि मात्रै यही बेलामा मधेसी जनता लाखौँ लाख सडकमा थिएनन् भने वीरगञ्जको नाकामा मुसलमानहरू एकै दिनमा जुमाको 5000 मुसलमान नमाज पढ्न त्यहाँ पुगेका थिएनन् भने यही राजा होइन भने एउटा कुरो भन्छु नि, एउटा कुरो होइन,
होइन। सर, जनता त आउँछन् फेरि अन्यत्र मोडिन्छन्। हिजो राजा ज्ञानेन्द्रले कदम चाल्दा पनि लाखौँ मान्छे आएका थिए कि फाल्नमा नि आए भन्न खोज्या भन्ने हो।
भोट दिन होइन, म तपाईँलाई के भन्छु भने एउटा आन्दोलन यस्तो आन्दोलन भयो यो मुलुकमा, आन्दोलनको इतिहासलाई यसले परिवर्तन गरिदियो। साउनको 30 गते 31 गते 30 गतेबाट सुरु भएको र पुससम्म चलिराख्ने 6 महिनाको आन्दोलन, 5-6 महिनाको आन्दोलन जुन भयो नेपालमा, त्यस्तो आन्दोलन कहिले पनि यो मुलुकमा भएको थिएनन्।
इन सर्टमा बताउनुहोस् है, हामी कार्यक्रम
त्यसैले तपाईँले जुन मुस्लिमको कुरा गर्नुभयो या थारूको कुरा गर्नुभयो, ती सबै 5 जना 6 जना 52 जना मात्रै 6-7 जना त मुसलमान सहित भएका छन्, दलितहरू सहित भएका छन्। त्यसैले म कसरी मानौँ त मधेस? त्यसैले एउटा कुरो के हो भने कि तपाईँले भने जुन मधेस छ, म त झापादेखि लिएर कञ्चनपुरसम्म मधेस र थरुवट दुइटै देख्छु म।
अब म ठ्याक्कै अन्तिममा आएँ। तपाईँले भनेको कुरा भोलि सम्बोधन भयो, राजपा नेपालले भाग लिएन भने र आन्दोलन अघि बढ्यो भने मानौला, भएन भने चाहिँ तपाईँको कुराको तुक रहँदैन भनेर यसरी नतिजा निकालौँ है।
होइन, यस्तो छ मेरो तुक त के हुन्छ भने 2000 सर्टमै 2006मा जब संहिता बिनाको संविधान जारी हुँदै थियो, हामीले यो काम नगरौँ, संहिता राखेर जारी गरौँ भनेर भन्दाखेरि यी सबै मूर्ख मान्छेहरू छन्, यिनले भने त केही हुँदो रहेछ भनेर भन्नेहरू थिए त्यो बेलामा संविधान बनाउनेहरू।
इन्सर्टमा
हामी जब उहाँहरूलाई भन्न गयौँ राजनीतिक दलका नेताहरूलाई भन्दाखेरि, तर त्यसको संविधान जारी भएको एक महिनामा यस्तो आन्दोलन मधेसमा भयो जसले के अरे भने म संविधानलाई संशोधन गराइदियो। म के भन्छु भने फेरि पनि म पुरानो कुरोमा के आउँछु भने कि मधेसी र थारूहरूको समस्या यदि समाधान गरिएन, मुस्लिमहरूको समस्या समाधान गरिएन, माइनोरिटी दलित र जनजातिहरूको महिलाहरूको कुरो गरिएन भने नेपाल चाहिँ शान्ति र स्थायित्व र विकास र प्रगतिको पथमा जान सक्दैन भन्ने कुरो म विश्वस्त छु।
पर्खौँ र हेरौँ है। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक विजयकान्त कर्ण, मधेस मामिलाका जानकार, पूर्व राजदूत, एउटा राजनीतिशास्त्री, पछिल्लो स्थितिका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।